हेर्दा कस्तो छ है। अब बाँकी कुराहरू अञ्जली जस्तै भएछ घटेखोला पनि। भिटामिन हो है, तर अप्ठ्यारोसँग। Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै यति राम्ररी चिटिक्क परेर चाहिँ गाउँ जान लागेको छु, घर जान लागेको छु होइन। आमा बिरामी हुनुभएको त धेरै दिन भइसक्यो, तर हामी चाहिँ आज जाँदैछौँ आमालाई भेट्न होइन। आमाको अवस्था के छ कस्तो छ होइन, तर कलहरू भइरहेछ। आमालाई अहिले अलिक सन्चो चाहिँ भएको छ, अनि त्यही पनि एकचोटि भेटेरै अनि कस्तो छ के छ हजुरहरूलाई पनि देखाउँछौँ हामी है त। त्यसको लागि लास्टसम्म हेर्नु होला। तर आज चाहिँ जस्ट घट्टे खोलामा गएपछि मात्र भिडियो स्टार्ट हुन्छ है। अब यहाँबाट त्यही हो, सबैजनाले माया गर्नुहोला, आमाको फुल भिडियो हेर्नको लागि लास्टसम्म हेर्नुहोला, आमालाई के छ कस्तो छ थाहा पाउनको लागि। अब चाहिँ म एकैचोटि घट्टे खोला गएर भेट्छु है त। बाई। साथीहरू, फाइनली हामी चाहिँ यस बेला घट्टे खोला पनि आइपुगेको छौँ भने अञ्जलीको अवस्था देख्न सक्नुहुन्छ। घट्टे खोला चाहिँ हाम्रो पूर्ण निर्माण भएपछि यस्तो देखेको छ है अञ्जली घट्टे खोला। अनि ऊ बुवाले दुःख आयो। अनि घरको अवस्था त्यस्तो छ भने बिरामी मान्छे आफैले धोएर सुकाएको जस्तो लागिरहेको छ। यसो हेर्दाखेरि त्यो लुगा चाहिँ हामीलाई हो के के हो के हो र के ल्याइस् र त्यस्तो अप्ठ्यारोसँग। हाम्रो चाहिँ अवस्था यस्तो भएको छ अहिले। घट्टे खोला त्यस्तो कस्तो जुमसुङ्ग परेन नराम्रो घट्टे खोला, अञ्जली जस्तै भएछ घट्टे खोला पनि है, राम्रो के। झुली घरको अवस्था यस्तो छ है। मेरो लुगा च्यातिन्छ बिलु।
बिर्सेछु।
हामी चाहिँ अघि नै घर आइसक्यौँ र खाना खान एकदमै बितेको हुनाले छिटो छिटो खाना खायौँ। अनि त्यस पछाडि अहिले चाहिँ यस्तो छ अवस्था। यो नै लडुवा जत्रै भइसकेछ है। अनि आमाको अवस्था यस्तो छ। अघि नै चाहिँ खाना खाइरहेको हुनाले मैले देखाएको थिइनँ आमालाई। आमा कस्तो छ अहिले?
ठिकै छ।
अलि सन्चो भएको छ है। अनि आज बिहान काम पनि गरे हो क्या हो?
गरे, आज बिहान नि गरे, हिजो बिहान नि गरे काम त।
अस्ति बिहान नि गरेँ, अस्ति बिहान घाँस।
के गरे?
एउटा घाँस काटे, एउटा पतेस गरे, यहीँतिर।
कहाँ? किन त?
किन किन
त्यहाँ हेर, रुन रुन आँटिसके।
यहाँ चाहिँ
माइला झन् बिरामी छ।
रोए। अनि माइलो बाले त औषधि खाएको छन्, ठिक हुन्छ, केही भएको छैन त।
मैले खाएको हो त।
त्यसो भए दुवैजना ठिक हुन्छ।
वर्षाभरि कस्तो बिरामी हेर्न सक्यो।
ल ल, यिनीहरूले काम गर्न आयो, काम गर्न गइहाल्नु परेको।
के काम?
सिम सिम।
हेर त्यहाँ आउनु भएको छैन काम। आमालाई चाहिँ यस्तो भएको छ, आमाको अनुहार चाहिँ आमा शिथिलै भएर रहेछ।
अरू म त अघि नै रहेछ त भने
त्यही पनि काम गर्न थालिसक्यो अरे। काम नगर्दा चाहिँ के हुने, 5-10 दिन गर्नु हुँदैन के।
रिङमा कति मल पसेको आमा के हो?
अनि अहिले चाहिँ आफूभन्दा नि ठुल्बा धेरै बिरामी रहेछन् भनेर पिर लागेको रहेछ आमालाई। धेरै गाह्रो भयो है जस्तै त।
चक्लेट नखायो भने खोकिरहेको कस्तो
खोकी छ?
खोकी त छ त।
अनि किन चक्लेट खाएको त?
दिएको किन?
तपाईँले किन दिया? मैले दिएको छु, मैले मेरो बर्थडेको चक्लेट म दिँदिनँ त।
अब मेरो नयाँ कुर्ता लाग्छ यसले।
पाक।
ल म बर्थडेको चक्लेट म नि दिन्छु।
के नाप्छ यो बर्थडे
घरको अवस्था चाहिँ यस्तो छ कि है, बिजोग छ। कस्तो ल्याङल्याङ गर्ने मम्मी फेरि। यो नयाँ कुर्ता हो, मैले नयाँ कुर्ता लाएँ रे।
होइन त?
आमाको अवस्था यस्तो छ है, आफू चाहिँ अलिअलि सन्चो भएको छैन। पत्केर सोर्या रे, घाँस काट्या रे। हो बिहान घाँस काट्नु गयो? किन मात्या?
मगाएको थिएँ घाँस, फेरि आमा गएछ, मैले देखाइदिनँ आमालाई।
चोरी ओखरमा गयो होला भनेर काट्यो एउटा भुत्लो मुसियरी
ए भगवान्,
ए त्यही राख, उसले
कमला
जानु हुँदैन क्या आमा।
जयमेना ल्याएर खान्छ।
अनि भुत्लो ल्याएको छ कहाँ।
यो चक्लेट चाहिँ होइन, मेरो नि मेरो बर्थडेको, यो नि मेरो बर्थडेको।
होइन हौ माथि
यो चाहिँ अब दाइलाई दिनु एउटा दुइटा, लेनु केसाङलाई दिनु होइन।
इस
अनि यो त बर्थडे गिफ्ट के, बर्थडे गिफ्ट खोइ मम्मी?
के भयो?
अनि मेरो चाहिँ तैँले त मेरो चक्लेट मात्र होइन केक पनि खाछस् त, पार्टी पनि खाछस् त, खोइ त
तपाईँको नि बर्थडे थियो क्यारे, खै बिर्से, सम्झ बेलासम्म भनिदिन्छु ल।
अरूको चाहिँ त्यस्तो।
अनि मम्मी यो चाहिँ मेरो तर्फबाट तपाईँहरू तिनजनालाई बर्थडे के, यो चाहिँ मेरो बर्थडे, यो चाहिँ केसाङ लिन्डुप दाईलाई हो, यो चाहिँ तपाईँलाई हो।
के तर्फ हो?
आमामा त्यस्तो भिडियो हाल्छन्।
आमा लिनु, लिन चाहिँ लिनु, तर खाना चाहिँ नखानु ल अहिले।
अहिले होइन, अहिले पनि खानु हुँदैन कि, खोकी लाग्यो भने चाहिँ।
चलेको कि मैले घोप्टो पाएर राखेको थिएँ, गोविन्द दाइले त्यसै राख्नु रे।
अनि कुरा पठाए हेर्नु त मनिषाले, मनिषाले है
कसले? मनिषा भने को?
बहिनी के
बहिनी के ज्वाइँको बहिनी।
ए ज्वाइँको बहिनी,
यहाँ हेर्नु न के के पठाएको रहेछन् यी।
तेरो नन्द।
यहीँ राख्नु के सिरानीपट्टि किन भएको? यो रेड बुल पठाएको है आमालाई भनेर, अनि यो बदम ड्रिङ्क पठाएको, अनि यो बिस्कुट पनि पठाएको मनिषाले।
किन पठाएको त्यस्तो? के दिनु?
केही दिनु पर्दैन तपाईँ बिरामी भनेर पठाएको के।
भोलिपर्सि बिहेमा टिका लगाएको छ दिनु। दाँतमा के लाग्यो अरे यहाँ?
मासु होला, मासु खाएको क्या अघि हामीले मासु।
यसो थाम त तेरिका
ऊ त्यो पनि लड्न गई।
लडिदिनु त्यो त, हिजो चाहिँ लडिसकेको थिएँ कालो बिरालो आएर।
भिटामिन हो है, तर फात्ता नखानु ल, यसरी यसरी खानुपर्छ ल। चक्लेट खान्छ नि, चक्लेट कहिले सकिनु घाउ त कति। अब चाहिँ हामी सिमी रोप्नको लागि बारीमा जान आँटेका छौँ। म फोन चाहिँ चार्जमा राखेर जान्छु होला। अब त्यही हो, घर आएपछि काम त गर्नु परिहाल्यो। आज सिमी रोप्ने बेला ठ्याक्कै आजै भएछ लु, आजैदेखि सुरु, अनि रोप्नु परेको। के के खाला भने
मेरो मुटुको टुक्रो।
सिमी रोप्न जानु झ्याउ लाग्ने काम है। ल बिरामी त सुते, बिरामीले काम पनि गरे अरे, बिरामी के भन्नु भगवान्। अनुहार हेर्दा कस्तो छ है। अब बाँकी कुराहरू अहिले अहिले गरौँला अथवा भोलि गरौँला अथवा कहिले गरौँला होइन। अहिले चाहिँ हामी सिमी रोप्न गयौँ, सिमी रोप्न जान्छौँ ल।
निन्द्रा लागेको छ, निन्द्रा लागेको छ।
बाई बाई, अहिले भेटौँला साथीहरू। अहिले चाहिँ ब्रेक टाइम हो होइन, ब्रेक टाइम। सिमी रोपेर चाहिँ सिमी चाहिँ यस्तोमा टक्क हालेर होइन, यसरी टक्क टक्क कुटोले रोप्नु पर्ने हुन्छ। म चाहिँ फोन चार्जमा राखेर गएको थिएँ नि त, त्यो हुनाले भिडियो छैन सिमी रोप्दा चाहिँ होइन। नगर न, यो चाहिँ मेरो घोप्टी हो है, घोप्टी घोप्टी। अनि अब चाहिँ हामी खाजा खानको लागि घर आएको छौँ भने वाउ कस्तो पहेँलै तोरी फुलेर। अब चाहिँ लाइन पनि गयो, चार्ज पनि छैन। अघि न चार्जमा राखेर गएको, लाइन नै गएछ। लाइन बिग्रेर गएको कि के भएर गएको थाहा पनि भएन। जाडो छ, कति जाडो हो जाडो। अघि न त गर्मी नै लाग्यो जस्तै भएको थियो भने अहिले जाडो भएको छ। अहिले चाहिँ म घरभित्र आएँ, तर कस्तो अन्धकार आयो घरभित्र त। मम्मी चिया बनाउँदै हो भने आमा यहाँ बसिरह। आमा अनि आगो त बलेको छैन, के आगो तापे?
अब जानु छैन के भन्नु,
हजुर
आगो गएको छैन बाहिर।
अनि किन त त्यस्तो गरे? सिउली छ, छुट्नै नहुने मान्छे हो यो चाहिँ हाम्रो घरकै। के हो त्यो? के खा आमा, के खाएको त्यो?
कोसार खाएको, कोसार।
कसको?
रेसनाको दिएको कोसार खाएको।
रेसना होइन रसना। यो घाउ त कस्तो धेरै भएछ है।
यो कहिले उकिन्छ?
जहिले पनि उकिन्छ, नउकाउनु है।
साथीहरू आजको दिन चाहिँ यस्तै भयो मेरो होइन। घरमा आएपछि अब काम धन्दा त अलिअलि गर्नु परिहाल्छ। सिमी रोप्ने काम रहेछ होइन, सिमी रोप्यो दुःख पायो घरमा हो। अनि यतिखेर चाहिँ म आमालाई पानी हाल्दैछु यहाँ रबटमा। हामीले चाहिँ खानाहरू सबै खाइओरी होइन, टिभी पनि हेरेर टिभीमा पुरा आनन्दी हेर्दै आनन्दी पनि सकिसक्यो। अब हामी चाहिँ सुत्ने तयारीमा छौँ। आजको दिन यस्तै भयो, अब भोलि के कस्तो हुन्छ भोलि नै थाहा हुन्छ होइन। भिडियो बनाउँछ कि बनाउँदैन के कसो अञ्जली?
हो हजुर, हजुरले जे भन्नुभयो त्यही हो,
जे भने त्यही सही हो, जे भने त्यही ठिक छ, जे भने त्यही राम्रो हो भन्नु।
म अब कपी गर्दिनँ।
त्यही हो साथीहरू, सबैजनालाई गुड नाइट, शुभरात्रि। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै सबैजनाले सब्सक्राइब गर्न नभुल्नु होला। है त, bye bye, love you all.